जाग्दैछन् राजावादी। झापामा लिङदेन र काठमाडौँमा दुर्गा प्रसाईको धुमधाम तयारी। प्रसाईको तयारी 3 दिनसम्म प्रदर्शन, हस्तक्षेप भए प्रतिकार गर्न 5000को दस्ता। मङ्सिर 7 पछि दुर्गा प्रसाईको बेलुन फुट्ने महेश बस्नेतको दावी। पूर्व राजाको सार्वजनिक कार्यक्रममा राजसंस्था पक्षधरको विशेष तयारी। युवा संघ र अखिलले मङ्सिर 7को विशेष कार्यक्रम तीनकुनेमा गर्ने। नक्कली भुटानी शरणार्थी प्रकरण आजदेखि उच्च अदालतमा सुनवाई हुँदै। नेसपाको भविष्यबारे आजै साँझ टुङ्गो लाग्ने। फाइनल मिटिङका लागि जुट्दै बाबुराम र महेन्द्र। टिकटक प्रतिबन्ध विरुद्धको रिट संख्या पुग्यो 11। 40 टोली बनाएर एमालेका 700 बढी स्वयंसेवक खटिँदैछन् भूकम्प प्रभावित क्षेत्रमा। भूकम्प पीडितको त्रिपालमा बास। चिसोका कारण जाजरकोटमा एक महिने शिशुको ज्यान गयो र माछा मार्ने क्रममा करेन्ट लागेर एक दम्पतिको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा चाहिँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटले यहाँहरूमा उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साथै सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, वर्तमान राजनीतिक र सरकारका क्रियाकलापप्रति बढ्दो जनसन्तुष्टिका बीच राजसंस्था पक्षधरहरू गणतान्त्रिक व्यवस्था विरुद्ध मुखर हुन थालेका छन्। यसै साता काठमाडौँ र झापामा राजावादीहरूको प्रदर्शनले राजसंस्था पुनर्स्थापनाको पक्षमा बलियो माहौल बन्ने उनीहरूको विश्वास छ। काठमाडौँमा विवादित छविका व्यवसायी दुर्गा प्रसाईले व्यवस्था उल्ट्याउने भन्दै आउँदो 7 गते जनप्रदर्शन सहितको कार्यक्रममा योजना गरेका छन्। उनले व्यवस्था नै उल्ट्याउने गरी घोषणा गरेको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानको उद्घाटन काठमाडौँबाट गर्न लागेका हुन्। यो अभियानमा पूर्व राजा स्वयंको भने उपस्थिति रहने छैन। पूर्व राजालाई निम्त्याउने प्रयास प्रसाईले गरे पनि उनी आउन नखोजेको बुझिएको छ। यसअघि प्रसाईले मेची पुलमा यस्तै अभियानको उद्घाटन कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र र पूर्व युवराज परसलाई निम्त्याउन सफल भएका थिए। त्यो बेला उनी एमालेमा थिए र राजतन्त्रको पक्षमा खुलिसकेका थिएनन्। राजसंस्थासँग नजिकिएपछि एमाले प्रसाईलाई पार्टीबाट हटाएको छ भने त्यसपछि उनी खुलेर राजावादी बनेका हुन्। उनले एमालेसँगको तिक्ततापूर्ण सम्बन्ध छ। उनको प्रसाईको अभियानलाई लिएर पूर्व राजसंस्थाले स्पष्ट दृष्टिकोण बनाइसकेको छैन। स्रोतका अनुसार प्रसाईको पृष्ठभूमि अस्थिर र अराजनीतिक भएकाले पूर्व राजा उनीप्रति अस्वस्थ छैनन्। 7 गते प्रसाईले कति मान्छे उतार्न सक्छन् र त्यसपछि कसरी अगाडि बढ्न सक्ने त्यसले उनीप्रतिको दृष्टिकोण स्पष्ट हुने स्रोतको भनाइरहेको छ। यद्यपि पूर्व राजा परिवारका सदस्यहरूसँग प्रसाईको बाक्लै हेमचिम छ। पूर्व राजा र युवराजसँग प्रसाईले तारान्तर भेटिरहेका हुन्छन्। प्रसाईले काठमाडौँको कार्यक्रम सफल र भव्य बनाउन सबै जोडबल समेत लगाइरहेका छन्। यसैबीच त भने अध्यक्ष मण्डलका सदस्य तथा संगठन एवं कार्यक्रम प्रमुख हरि कार्कीका अनुसार मङ्सिर 7 गते काठमाडौँमा गर्ने कार्यक्रममा 10 लाख मानिस सहभागी हुन सक्छन्। पहिला अलिक कम हुने आकलन भए पनि अहिले देशव्यापी मौजूदा राजनीतिक दल र नेताहरूप्रतिको वितृष्णताका कारण अपेक्षा गरे भन्दा धेरैको सहभागिता हुन लागेको पनि उनले दावी गरेका छन्। यो कार्यक्रमको तयारी 9 महिनादेखि भएको पनि उनले बताएका छन्। देशैभरिबाट मानिस काठमाडौँ आउँदैछन्, आउन नसक्नेले जिल्लामै पनि प्रदर्शन गर्नेछन्, उनले यस्तो बताएका छन्। प्रसाईको सचिवालयका अनुसार देशका विभिन्न भागबाट प्रदर्शनकारी ल्याउन बस, गाडी, जीप, भ्यान तयारी अवस्थामा राखिएको छ। अभियानमा जोडिन खोज्नेलाई सम्पर्क नम्बर उपलब्ध पनि गराइएको छ। प्रसाईको नम्बरमा फोन गर्ने जो कोहीलाई ठाउँ हेरी सम्पर्क व्यक्तिको नम्बर पनि उपलब्ध गराउने गरिएको छ। सामाजिक सञ्जाललाई व्यापक प्रयोग गरिएको छ। प्रचार प्रसारको मुख्य माध्यम नै मेसेन्जर, भाइबर, वाट्सएप लगायतलाई सक्रिय पारिएको छ। यसैबीच त भने मुलुकमा पुनः राजसंस्था फर्काउनु पर्ने माग र आवाज बढ्दै गएका बेला पूर्व राजा ज्ञानेन्द्र शाह पनि सार्वजनिक समारोहमा आफ्नो उपस्थिति बढाउन खोज्दैछन्। धार्मिक, व्यक्तिगत र पारिवारिक घुमघामको लागि बेला बखत निस्किए पनि औपचारिक कार्यक्रममा भने उनी कमै जाने गरेका छन्। यही मङ्सिर 9 गते झापामा हो जाने कार्यक्रम तय भएसँगै पूर्व राजाको पक्षमा जनमत बढ्दै गएको देख्न सकिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहको क्रेजले यता प्रमुख राजनीतिक दलहरूको मनमा भने ढ्याङ्ग्रो बज्न समेत थालेको छ। मुलुकमा गणतन्त्र भएको 15 वर्ष र संविधान जारी भएको 8 वर्ष बित्यो। यो अवधिसम्म गणतन्त्र पक्षधारले मुलुकमा गणतन्त्र र संविधान कार्यान्वयन अभ्यास सफल भएर स्थापित उन्मुख बनेर दावी गरिरहँदा पूर्व राजाको सक्रियताले त्रासित मनस्थितिमा देखिन्छन्। पूर्व राजा शाह झापा बिर्तामोड नगरपालिका 1मा रहेको Eastern Empire College of Hotel म्यानेजमेन्टको नियन्त्रणमा पृथ्वी नारायण शाहको पूर्ण कदको शालिग अनावरण गर्न झापा जान लागेका हुन्। राप्रपाले संस्थागत र औपचारिक रूपमा निर्णय नगरे पनि अधिकांश नेताहरू राजा उपस्थित हुने उक्त कार्यक्रममा जाने तयारीमा रहेका छन्। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज संस्थाको पक्षधार भएका कारण राजा जाने कार्यक्रम एउटा उत्सव जस्तै हुने पनि बताएका छन्। राजाको भव्य स्वागतका लागि राप्रपाले पनि तयारी उत्तिकै गरिरहेको छ। यता भने माइतीघर मण्डलमा कार्यक्रम गर्न नपाउने भएपछि नेकपा एमालेका नेता महेश बस्नेतले तीनकुनेमा कार्यक्रम आयोजना गरिने बताएका छन्। नेपाल सरकारले सुरक्षाको कारण माइतीघरदेखि बानेश्वरसम्मको क्षेत्रमा सभा सम्मेलन गर्न नदिने निर्णय गरेसँगै मङ्सिर 7 गते 11 बजे हुने युवा सङ्घ र खेलको विशेष कार्यक्रम तीनकुनेमा गरिने उनले सामाजिक सञ्जाल मार्फत जनाएका हुन्। नेकपा एमालेका नेता बस्नेत र मेडिकल व्यवसायी दुर्गा प्रसाईले माइतीघर मण्डलमा कार्यक्रम गर्ने तयारी गरेसँगै मुठभेडको अवस्था निस्कन सक्ने भन्दै प्रशासनले उक्त क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। प्रसाई र बस्नेतले एकै दिन कार्यक्रम गर्ने तयारी गरेपछि प्रशासनले काठमाडौँको सुरक्षा व्यवस्थामा पनि कडाई गर्ने भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रसँगको पार्टी एकतालाई लिएर दिएको विवादका बारेमा नेपाल समाजवादी पार्टीका दुई अध्यक्ष छलफलमा जुट्ने भएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अर्का अध्यक्ष तथा खानेपानी मन्त्री महेन्द्र राय यादवबीच आज निर्णायक छलफल हुने बताइएको छ। पछिल्लो समय नेसपाभित्र माओवादीसँग पार्टी एकता गर्ने नगर्ने बारे अन्यलता बढ्दै गएको छ। आम निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर भाग लिने र चुनाव चिन्हपछि दुई पार्टीबीच एकता गर्ने भट्टराई र माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच सहमति भएको थियो। तर चुनावपछि प्रचण्डसँग पार्टी एकता गर्न भट्टराईले चासो देखाएका छैनन्। भट्टराईले चासो नदेखाए पनि अर्का अध्यक्ष यादवसँगै सह अध्यक्ष तथा बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री गङ्गानारायण श्रेष्ठ सहितका बहुमत पदाधिकारीहरू माओवादीसँग पार्टी एकता गर्नु पक्षमा देखिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण मुद्दाको मंगलबारदेखि उच्च अदालत पाटनमा सुनवाई हुँदैछ। पटक पटक पेशीमा चढेर पनि उच्च अदालतमा यो मुद्दामा सुनवाई हुन नसकेको हो। मुद्दाको फैसला नहुँदासम्म मुख्य अभियुक्तहरूलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश विरुद्ध 16 जना उच्च अदालत गएका थिए। यस्तै धरोटीमा छुटेका 2 जना विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय पनि उच्चमा गएको छ। पूर्व मन्त्री दय बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व सभासद आमटबा शेर्पा, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, हक कमिटिका पूर्व अध्यक्ष शमशेर मिया, तत्कालीन गृहमन्त्रीका सल्लाहकार इन्द्रजित राई थुनामा रहेका छन्। खाँडका स्वकीय सचिव नरेन्द्र केसी, टोपबहादुरका छोरा सन्दीप बिचौलियाहरू केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, रामशरण केसी, गोविन्द चौधरी, हरिभक्त महर्जन र सागर राई जेलमै छन्। उनीहरू जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पुगेका छन्। यो मुद्दामा पक्राउ परेका मध्ये केशव तुलाधार, टङ्क गुरुङ र लक्ष्मी महर्जन भने धरोटीमा छुटेका थिए। तुलाधार र गुरुङलाई पनि थुनामै राख्नुपर्ने मागसहित सरकारी वकिलको कार्यालय उच्च अदालत गएको हो। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विचार तथा अभिव्यक्ति स्वतन्त्रताको विरुद्ध रहेको भन्दै सर्वोच्च अदालतमा हालसम्म 11वटा रिट दर्ता भएको छ। नेपालमा टिकटक चल्न नदिने निर्णय खारेजीको माग राखेर सोमबार अधिवक्ता जगन्नाथ दुलालले रिट दर्ता गराएपछि सोमबार सो सम्बन्धी विचाराधीन रिटको संख्या 11वटा पुगेको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले बताउनु भएको छ। सबै रिट निवेदनहरूमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई विपक्षी बनाइएको छ। यसअघि शुक्रबार दर्ता भएका रिटको सुनवाईका लागि सोमबारलाई तोकिएकोमा न्यायाधीश कुमार चुडालको एकल इजलासमा उक्त रिटहरू हेर्न नभ्याइनेमा परेको थियो। सोमबार दर्ता भएको रिटको पेशी भने मंगलबारका लागि तोकिएको छ। चिसोका कारण जाजरकोटमा भूकम्प प्रभावित थप एकजनाको ज्यान गएको छ। भूकम्पका कारण घरमा क्षति पुगेपछि त्रिपालमा बस्दै आएका भेरी नगरपालिका 2 का हुकुम बहादुर पुनकी 1 महिने छोरी निरुताको चिसोका कारण ज्यान गएको छ। चिसोका कारण केही दिनदेखि बिरामी भएकी छोरीको जिल्ला अस्पताल जाजरकोटमा उपचारका क्रममा हिजो सोमबार ज्यान गएको हो। जाजरकोटमा चिसोका कारण ज्यान गुमाउने भूकम्प पीडितको संख्या भने 9 जना पुगेको छ।
नेकपा एमालेका 700 भन्दा बढी स्वयंसेवक भूकम्प प्रभावित क्षेत्रमा खटिएका छन्। मङ्सिर 1 गतेबाट नेकपा एमाले सम्बन्ध मजदुर संगठन नेपाल ट्रेड युनियन महासंघ जीफन्डको 100 जनाको टोली खटिएका थिए। प्रदेश र जनसंगठन गरी अहिले 700 हाराहारी स्वयंसेवक पुगेका र उनीहरूले भूकम्पबाट भत्किएका संरचना सफा गर्ने काम गरिरहेको केन्द्रीय सदस्य निरज आचार्यले जानकारी दिएका छन्। मङ्सिर 1 गतेदेखि जिमफन्डको 100 जनाको टोली खटिएको थियो। उनीहरूले भेरी नगरपालिका 1 को माथिल्लो थाप्लेबाट भाग विशेष सफा गर्ने काम गरेका थिए। उनले सेतोपाटीसँग भने मजदुर संगठनको समूहले सोमबारसम्म 2600 भाङ्गा विशेष पन्छाएका भङ्गन अवशेष पन्छाएका छन्। उनीहरूले विशेष गरेर पुराना दरबार र व्यक्तिका भत्केका घर पन्छाएका छन् भन्दै उनले जानकारी दिएका छन्। उनका अनुसार सुदूरपश्चिम प्रदेश कमिटीबाट आएका 25 जनाको समूह रुकुमको सानो भेरीमा खटिएको छ। उनीहरूले मंगलबारबाट त्यहाँ अस्थायी आवास बनाउन थाल्नु भएका छन्।